अहिले मेरो दुईटा छन् प्रधानमन्त्रीको उम्मेदवार, मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट दुईजना छन्। एकजना तपाईँको प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, अर्को गगन थापा। गगन थापा र प्रचण्डभन्दा बाहेकका दुवै अब जो अरू पनि छन् नि त प्रधानमन्त्रीको क्यान्डिडेट, जस्तो बालेन्द्रलाई चाहिँ बालेन्द्र शाह, जो ऊ आफै नागरिकताको थरको विवादमा पनि आइरहेको छ अहिले पछिल्लो समय। एउटा शाहवंशीय ठाकुरी वंशको शाह र अहिले एउटा मधेसी कम्युनिटीको शाहको बिचको चाहिँ उहाँले चाहिँ अब नागरिकता बाबुको बुबाको र उहाँ दाईहरूको नागरिकताको र उहाँको नागरिकता फरक भन्ने उसमा पनि अब उहाँ नागरिकता विवादमा आएको एकजना पात्र बालेन्द्र शाह हुनुहुन्छ र अर्को झापा 5मै पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। अब उहाँहरू दुवैजना चाहिँ मलाई लाग्छ अब यो अस्तिको जेनजी आन्दोलन पश्चात दुवैजना खराब भनेर दुवैजनालाई चाहिँ अहिले त्यसरी चित्रण गरिन्छ। म चाहिँ त्यसरी चित्रण गर्छु किनभने यी दुवै अतिवाद हुन् कि एउटा तपाईँको चाहिँ के अरे सरकारमा भएर सरकारको नेतृत्व कुशलतापूर्वक गर्न नसक्ने, अर्को चाहिँ कस्तो भने आन्दोलनकारीहरूलाई उक्साउने पक्ष। यी दुइटै अतिवादीहरू चाहिँ देशको प्रधानमन्त्री बन्नु हुँदैन। त्योभन्दा बाहेकको र त्योभन्दा विकल्प भनेकै तपाईँको चाहिँ कि पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। त्यसको अलावा राजनीति, अर्थनीति, कूटनीति अथवा अहिलेको अब काङ्ग्रेसभित्रको एउटा त्यो जुन चाहिँ एउटा जड थियो होइन, हिजो त्यो बुढाहरूको एउटा चाहिँ तानाशाह जस्तो प्रवृत्ति त्यो सबलै जितेर आएका गगन थापा छन्, उनी पनि चाहिँ प्रधानमन्त्री हुँदाखेरि यो देशलाई खासै त्यस्तो नराम्रो नकारात्मक बाटोतिर लाँदैन भन्ने मेरो बुझाइ छ।
मेरो दुईटै भोट समानुपातिक र प्रत्यक्षतर्फ घन्टीलाई जाने भएको हिसाबले घन्टीले आफ्नो प्रतिनिधि जसलाई चुनेको छ अहिले बालेन शाह, उहाँलाई नै देख्न चाहन्छु।